मित्रहरू नमस्कार। जान्नुहोस्, संकट हटाउन कुन राशिले के गर्ने, कुन राशिका व्यक्तिले के गर्दा आफ्नो संकट हट्छ भन्ने विषयमा आज मैले यहाँहरूलाई महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। जान्नुहोस् तपाईको राशि कुन हो। पहिला राशि कुन राशिले के गर्ने, जब संकट पर्छ त कुन राशिले के गर्ने। अत्यन्त परिश्रम र मेहनतका बावजुद पनि कुनै काममा सफलता पाइरहनु भएको छैन भने केही दोष हुन सक्छ। जीवनमा आर्थिक समस्या आइरहेको छ वा रोकिएको धन फिर्ता भएको छैन, धन रोकिएको छ, दिएको धन फिर्ता भएको छैन भने राशि अनुसारको केही उपाय गरेमा यो समस्या हटेर जाने मान्यता छ जुन राशिफलबाट। अब यहाँहरूलाई मैले सरासर मेष राशिले के गर्ने त? मेष राशि हुने व्यक्तिहरूले नियमित सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खीर अर्पण गर्नुभयो भने पक्कै पनि यहाँको भाग्य चम्कनेछ, यहाँको कामहरू पक्कै पनि बन्नेछ। यस्तै गरी वृष राशिका व्यक्तिले नित्य बिहानै भगवान शिवको दर्शन गरी शुक्रबार शिवलिङ्गमा साबुदाना अर्पण गर्नुहोस्। अर्को मिथुन राशिका व्यक्तिले बिहानै देवी लक्ष्मी वा दुर्गाको दर्शन गरी गणेशजीलाई रातो फुल अर्पण गर्नुहोस्, पक्कै पनि यहाँलाई राम्रो हुनेछ। र कर्कट राशि हुने व्यक्तिले नित्य बिहान भगवान श्री कृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खनको भोग लगाउनु। अब सिंह राशि हुनेहरू व्यक्तिहरू जो हुनुहुन्छ, हरेक बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाब हनुमानजीको चरणमा अर्पण गर्नुहोस्। र कन्या राशि नियमित बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल अर्पण गर्नुहोस्। र तुला राशिका व्यक्तिले के गर्नु त भने भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानलाई लड्डुको भोग दिनु। वृश्चिक राशि हुनेहरूले विष्णु मन्दिरमा तुलसी रोप्नुहोस् र व्यापारी वर्ग जो हुनुहुन्छ यात्रा पूर्व श्रीराम स्तुति पाठ गरेर यात्रा गर्नुभयो भने यहाँको कार्य सफल हुनेछ। धनु राशि हुने व्यक्तिहरूले के गर्नु त भन्दा नित्य हनुमानजीको दर्शन गरी पिपलमा मिठाई अर्पण गरेर केसरको टीका लगाउनुहोस्। यस्तै गरी मकर राशि हुनेहरूले बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल साथमा लिएर जानुहोस्, यहाँको पक्कै पनि कार्य सफल हुनेछ। र कुम्भ राशि हुने व्यक्तिहरूले केराको बोटमुनि दियो बाली महत्त्वपूर्ण काम पूर्व हनुमानलाई मिठा पान अर्पण गर्नुहोस्। र अन्त्यमा छ मीन राशिका व्यक्तिहरू। मीन राशिका व्यक्तिहरूले विष्णुलाई केसरको टीका लगाएर आफू पनि लगाउनुहोस् र लक्ष्मीलाई गुलियो प्रसाद अर्पण गर्नुहोस्। यहाँहरूको जुन सोचेको काम छ त्यो अवश्य पनि पुरा हुनेछ। र यहाँहरूलाई जुन सङ्कट छ, जुन काम बनिराखेको छैन त्यो काम बन्नेछ र भाग्य उदय भएको छैन यदि भने पनि यो कुराले गर्दा यहाँहरूको भाग्य पुनर्जागरण हुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला र यसलाई यदि मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनुहोस् र च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियो हेर्नको लागि यहाँहरूले बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।